उडौँ कि पन्छीसँग सरर, बगौँ कि पानीसँग सलल, हाँगा हाँगा फुलो डाँडा डाँडा झुलो, रमाइलो जिन्दगीको मायामा म भुलो, रमाइलो जिन्दगीको मायामा म भुलो।
निलम ढुङ्गाना उनी 26 वर्षकी भइन्। नृत्याङ्गनाको परिचय बनाएकी उनी अहिले काठमाडौँमा व्यवस्थापन संकायमा स्नातकोत्तर गर्दैछिन्। मोरङको दुलारीमा जन्मेकी निलम सानै उमेरदेखि नाच्न मन पराउँथिन्। सबै कुरा राम्रै चलिरहेको थियो। अचानक 2065 माघ 23 गते उनले कहिल्यै बिर्सन नसक्ने दिनको सामना गर्नुपर्यो। घरबाट एसएलसीको परीक्षा दिन जाँदै गर्दा उनलाई मालवाहक ट्रकले ठक्कर दियो। ट्रकको ठक्करबाट उनले आफ्नो देब्रे खुट्टा गुमाइन्। दुर्घटना पश्चात केही समयको लागि खुट्टा गुमेको पीडासँगै उनले नाच्ने इच्छा पनि आफूभित्रै दबाइन्, तर आफूभित्रको त्यो उत्कृष्ट चाहनालाई धेरै समय लुकाइराख्न भने सकिनन्।
वसन्त नै बस्न खोज्छु यहाँ लगाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
बिस्तारै सामाजिक संस्थाहरूमा आबद्ध देखाउँदै बाँकी रहेको एउटा खुट्टाको सहारामा नृत्य गरेर आफूमा भएको आत्मविश्वास र कला देखाउन विश्व अपाङ्गता दिवसको दिन उनी विराटनगरको एउटा मञ्चमा उभिइन् र त्यहीबाट सुरु भयो नृत्याङ्गना निलमको जीवन।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भयो, म पनि सजिलो सक्छु लुकी लुकी छाया माया लुकी लुकी।
2013 3 December International Disability Day, त्यो दिन चाहिँ हाम्रै कार्यक्रम थियो कि, अनि हामी कलाकार खोज्दै थियौँ, पर्फर्म गर्ने कलाकार खोज्दै थियौँ। त्यतिखेर म डान्स गर्छु भनेर मैले सुनाएको थिइनँ कसैलाई पनि। पहिला त गर्थेँ, अब त के गर्नु भन्ने हिसाबको कुरा गर्दाखेरि मेरो साथीहरूले पहिला गर्थ्यो भने गर्नुपर्छ अझै भनेर मोटिभेट गर्नुभयो। एक हप्ताको पिरियड थियो होला मैले सिकेको सायद। अनि डराई डराई पर्फर्म गरियो र फाइनल्ली स्टेजमा पुग्यो। स्टेजमा पुग्दा त्यो डर, खुट्टा कामिरहेको थियो, हात कामिरहेको थियो, बोल्न सकेको थिइनँ माइकमा होइन। तर जब म्युजिक बज्यो नि त्यो डरहरू सबै भाग्यो कि।
हरेक मानिसले जीवनमा कुनै न कुनै कुराको समस्या झेलिरहेको हुन्छ, तर भोगिरहेको समस्याबाट बाहिर आउने कि नआउने भन्ने कुरा व्यक्ति आफैमा भर पर्ने निलमको बुझाइ छ।
तपाईँसँग अप्सन के त? डिप्रेस भएर बस्ने कि अघि बढाउने लाइफ, होइन? दुइटामा एउटा हो। डिप्रेसन त कसैले चुज गर्दैन र हरेक कुरालाई लाइटली लिन सक्नु पनि पर्दो रहेछ। तपाईँले हुन्छ नि सिरियस हुनुपर्छ लाइफमा, तर कति कुराहरू चाहिँ लाइटली लिन सक्नुभयो भने लाइफ सजिलै अघि बढ्दो रहेछ। र गर्न सक्छु, यदि सामान्य मान्छेहरूले गर्न सक्छन् भने हामीले किन गर्न सक्दैनौँ?
आफूभित्र भएको आत्मबल र साहसिक कलालाई साथ सहयोग र अवसर भयो भने कोही पनि अशक्त भएर बस्न नपर्ने निलम बताउँछिन्। उनले अहिलेसम्म मलेसिया, हङकङ, बेलायत, कतार लगायतका विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो कला प्रस्तुत गरिसकेकी छिन्। निलमको नृत्य कलालाई धेरै सङ्घ संस्थाले सम्मान समेत गरेका छन्। क्यामेरामा सचिन श्रेष्ठका साथ भावना गुरुङको रिपोर्ट।